ए डिभिजन लिग अन्तर्गत पाँचौं चरणका खेल सोमबारबाट सुरु भए। लिग अन्तर्गत अङ्कतालिकाको पहिलो र दोस्रो स्थानमा रहेको मनाङ मर्स्याङदी र मछिन्द्रको खेलमा सबैको ध्यान केन्द्रित थियो। चौथो चरणका खेल सकिँदासम्म दर्शक नपाएको लिगले पाँचौं चरणमा भने समर्थकको साथ पाएको थियो। समर्थक पनि उत्साहित देखिन्थे।
मतलब यस्तो छ कि तपाईँको यहाँ बस्दाखेरि हेर्दाखेरि पहिलाभन्दा पनि धेरै एकदम कम्फोर्टेबल फिल भएको छ। यो सिटहरू हेर्नुहोस् होइन, मजाले बस्न पाइरहेछ। अब पानी परे पनि केही प्रब्लम छैन, जस राम्रै लागिरहेछ।
धेरै नै एकदमै राम्रो लागिरहेछ। जस यो त अब तपाईँको अहिले धेरै पछि नै भएको भएर, तर त्यस्तो गेम भनेको चाहिँ कन्टिन्यू भइरहनुपर्छ कि।
तर खेल 2-2 गोलको बराबरीमा सकियो। खेल सकिन नपाउँदै मैदानमा दुई क्लबका खेलाडीबीच कुटाकुट सुरु भयो। भिडन्त बढ्दै गएपछि प्रहरी नै मैदानभित्र गएर खेलाडीलाई छुट्याउनु पर्यो। खासमा रेफ्रीले अन्तिम सिट्टी फुके लगत्तै मनाङका जगजित श्रेष्ठ र मछिन्द्रका दीपक राई बीच भनावन हुन पुगेको थियो। त्यसपछि बेन्चमा बसेका खेलाडीहरूले समेत मैदानमै उत्रिएर विपक्षी टोलीका खेलाडीहरूमाथि प्रहार गर्न पुगे। झडप हुँदा खेलाडी मात्र नभई दुवै क्लबका पदाधिकारी समेत हातपातमा उत्रिएका थिए। खेलाडीको अनुशासनहीन गतिविधिले खेलको मनोरञ्जन लिन रंगशाला पुगेका समर्थक पनि खिन्न परे। नेपालमा आयोजना हुने ठूला लिगमा मात्रै होइन, मफसलमा हुने फुटबल लिगमा समेत खेलाडीको अनुशासनहीन गतिविधि देखिन्छ। समर्थककै अगाडि अनुशासनहीन व्यवहार देखाउने खेलाडीप्रति अखिल नेपाल फुटबल संघ एन्फाले कस्तो कारवाही गर्ला त्यो समयले बताउला। क्यामेरामा केशव निरौलाका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र जैरू, दशरथ रंगशाला, काठमाडौँ।